पहिले आफ्नो विषयका समय तालिका बनाउँदै घरमा म पढ्छु। म पढेर मात्र होइन, म लेखेर पनि पढ्छु, किनकि हामीहरूलाई इक्जाममा परीक्षामा लेख्नुपर्ने हुन्छ। विभिन्न शब्दका उच्चारण नगर्न आएकाले हामीहरूलाई लेख्नुपर्छ। मैले आजभोलि परीक्षाको समयमा म टिभी, मोबाइल जस्ता इन्टरनेटमा केही पनि हेर्दैन र खेल पनि खेल्दैन। म मात्र होइन, मेरा कक्षामा पढ्ने साथीहरूले पनि टिभी र मोबाइल हेर्न छोडिसकेका छन्। म तपाईँहरू सबैलाई भन्न चाहन्छु कि हामीहरूले आज यो परीक्षाको बेलामा हामीहरूले खेल्ने र टिभी, मोबाइल हेर्ने काम गर्नु हुँदैन। हामीहरूले र मैले बजारका जङ्क फुड र बजारमा प्याकेटमा पाइने हामीहरूले चिजहरू खानु हुँदैन, किनकि हामीहरूले बजारका चिजहरू खायो भने हामीहरूलाई रोग लाग्छ र त्यही रोगले हामीहरू आफ्नो इक्जाम दिन पाउँदैनौँ। मैले पनि राम्ररी पढिरहेको छु। हामीहरूले इक्जामको बेला अरू गाउँ गाउँमा डुल्ने काम गर्नु हुँदैन। गाउँ गाउँमा डुल्यो भने हामीहरूलाई ज्वरो जस्ता रोग लाग्न सक्छन्। त्यति मात्र नभएर ती रोगबाट हामीहरूलाई इक्जाम दिन हामीहरू पाउँदैनौँ। हामीहरूले पढ्न मात्र हुँदैन, हामीहरूले लेख्नु पनि पर्छ र आफ्नो अक्षर राम्रो बनाउनुको लागि हामीहरूले इक्जाममा लेख्नुपर्छ। हवस् त, यति भन्दै मेरा मनमा लागेका दुई चार शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।